बोल तिम्रै बोली छ मलाई अनमोल। यही गीतबाट आजको कार्यक्रम प्रस्तुति सुरुवात गर्न चाहन्छु।
पोखरा मिडियाको युट्युब च्यानल तपाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।
धेरै धेरै धन्यवाद छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष, नेपाली लोकदोहोरी क्षेत्रका दोहोरी सम्राट, वरिष्ठ कार्यक्रम सञ्चालक गायक आदरणीय प्रजापति पराजुली दाईलाई। नमस्ते पोखरा, सन्चै हुनुहुन्छ? चिसो चिसो बिस्तारै घटिसकेको छ। अब म धेरै बोल्दिनँ आज। उसै पनि मैले आज सहित ठ्याक्कै म 27 गते निस्केको हो, आज ठ्याक्कै 10 दिन भयो। 10 दिनमा 9वटा कार्यक्रम गरेँ मैले कन्टिन्यू। गीत गाउन लागेको 6-7 वर्ष भइसक्यो, यसरी स्टेजमा हिँड्न लागेको पनि 3-4 वर्ष भइसक्यो। यो 1-1.5 वर्षमा त म असाध्यै स्टेजहरूमा बढी नै गएँ। देश विदेशका धेरै ठाउँहरूमा गीत गाउँदै हिँड्यो, कहिले थोरै थोरैजनामा, कहिले धेरैजनामा, कहिले 2-4 जनामा, कहिले हजारौँजनामा। तर मलाई कहिल्यै अप्ठ्यारो लागेको थिएन, कहिल्यै लाज लागेको थिएन। आज मनमा नै एकदमै लाज लागिरहेछ, अप्ठ्यारो लागिरहेछ, डकस लागिरहेछ। किनभने भर्खर बिहे गरेर घरभित्रीकी दुलैलाई बिचा राखेर सासू ससुरा वरिपरि बसेर, नन्द अमाजु वरिपरि बसेर, उता मावलीपट्टिका ठुला मामा ठुला माइजू वरिपरि बसेर, बाजे ससुरा बजै ससुरी सासू वरिपरि बसेर, बिचा बुहारीले राखेर ल त बुहारी यो सियोमा धागो छिराउ भने जस्तो अप्ठ्यारो भएको छ। यहीँनिर प्रजापति दाई हुनुहुन्छ, यहीँ चोलेन्द्र दाई हुनुहुन्छ, यहीँ चन्द्र शर्मा दाई हुनुहुन्छ, यहीँ जीवन दाई हुनुहुन्छ, यहीँ तारापति सुवेदी दाई हुनुहुन्छ, यहीँ फेरि हाम्रो शङ्कर दाई हुनुहुन्छ, प्रीति आले दिदी हुनुहुन्छ। मतलब नेपाली लोकदोहोरी क्षेत्रका यस्ता यस्ता हस्तीहरू हुनुहुन्छ जसले हाम्रो उमेरमा यो देश हल्लाएर, हाम्रो उमेरमा तपाईँहरू जस्तो मान्छेलाई रुवाएर हँसाएर आज धेरैवटा कोट फटालिसक्नु भएको छ। मेरा जस्ता धेरै जुत्ताहरू उहाँका फाटिसकेका छन्। म सम्पूर्ण अग्रजहरूप्रति एकमुष्ट रूपमा हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो मेरो लागि अवसर पनि हो। यति धेरै अग्रज कलाकारहरूको अगाडि संस्थागत रूपमा यति धेरै सक्रिय, यति धेरै सम्मानित कलाकारहरूको अगाडि आफ्नो केही गीतहरू सुनाउन पाउनु मेरो लागि ठुलो अवसर पनि हो। म मेरो लागि भन्दा पनि यदि तपाईँहरूलाई जाँगर लाग्छ भने एकताल उहाँहरू सबैजनाको लागि ताली बजाइदिनुहोस् प्लिज। सम्पूर्णलाई म एकमुष्ट रूपमा हार्दिक हार्दिक सम्मान छ। धेरै पहिलादेखि सुनेको नाम हो युनाइटेड क्लब र यसले आयोजना गरेको नवौँ पोखरा महोत्सव। अक्सर अरू दिनहरूमा 10 दिनको मेला लाग्दा पनि नसकेर 6-7 दिनमै सक्ने हुन्छ, तर 10-12 दिनको मेलामा पनि यति भव्य, अघि हाम्रो अध्यक्ष गुरुङ दाईले भन्दै हुनुहुन्थ्यो 12 दिन हो, अझै पनि उस्तै छ, थपै पनि अझै सफल हुन्छ भन्दै हुनुहुन्थ्यो। यो सबै तपाईँहरूको कारण हो। पोखरेलीहरू नेपाली गीत सङ्गीतसँग असाध्यै नजिक छन्, असाध्यै माया गर्नुहुन्छ, असाध्यै कलाकारहरूलाई प्रेरणा दिनुहुन्छ, माया दिनुहुन्छ, एकदमै खुसी लाग्छ। पोखरा आउँदा आफ्नै घरतिर आए जस्तो महसुस हुन्छ। उसै पनि आजभोलि त पोखरा हाम्रो बागलुङतिरबाट पनि धेरैजना सरेर आउनु भएको छ। बिहानबाट मलाई 5-7वटा कल आएको थियो, यतै सानो घडेरी किनेर बसेको छु, आउँदैछौ रे भनेर खुसी लाग्यो भनेर गाउँले सरहरूले दाईहरूले पनि फोन गर्नुभएको थियो। लगायत सबैजनालाई मेरो तर्फबाट एकप्रष्ट रूपमा हार्दिक हार्दिक सम्मान छ। अलिकति कथा हालेर हाम्रो लोकगीतमा अलिकति के हुन्छ भने कथा व्यथा हुन्छ। घाँस काट्यो घाँसकै गीत, दाउरा काट्यो दाउराकै गीत, बस चलायो बसकै गीत, खैनी खायो खैनीकै गीत, चुरोट खायो चुरोटकै गीत। लोकगीतमा अलिक बढी कथा हुन्छ। त्यो कथा सथा हालेर अलिकति बाँधेर चरप्प तपाईँहरूलाई अलिकति गफ लाएर गीत गाउने मन थियो, तर पनि मैले अगाडि भनिहालेँ मलाई आज अलि अप्ठ्यारो लागिरहेछ दाईहरूको अगाडि, त्यसैले छोटो छोटो आफ्ना केही गीतहरू सुनाउँछु। सुरुवातमै पछिल्लो समय तपाईँहरूले सुनेको गीत, तपाईँहरूले अलिकति मन पराएको गीत, आदरणीय नारायण रायमाझी सर, शान्तिश्री परियारजी, मैले गाएको, अञ्जली अधिकारीजीले अभिनय गरेको एउटा गीत छ, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। यही गीतबाट आजको कार्यक्रम प्रस्तुति सुरुवात गर्न चाहन्छु। एकचोटि सबैजनाले ताली बजाएर आशीर्वाद दिनुहोला। ट्र्याक नम्बर 15 बजाइदिनु होला, बोल माया एक वचन बोल। ट्र्याक फर प्रोग्राम भन्ने फोल्डरमा ट्र्याक नम्बर 15।
त्यो त ट्र्याक तयार गर्दै गर्दै यी दुईटा दिदीहरू यहाँ पिङ खेल्ने भनेर आउनुभयो, पास पठाइसके। ए शङ्कर, ए वीरेन्द्र खत्री, यी दुईटा आमाहरूलाई पुरै पिङ खेलाइदेऊ, मैले पठाइदिएँ, ल जानुहोस्।
यहाँ केही भाउजूहरूले, केही दिदीहरूले यस्तो रमाइलो भइरहेछ, यस्तो गीत नगाऊ हो पनि भन्नुभएको छ। नगाउँ है, होइन गाउनु भन्नेले एकचोटि ताली बजाउनुहोस् त, कस्तो हुनु यो रमाइलो यस्तो गीत किन गायो ल, नगाई हो भन्ने ताली बजाउनुहोस् त। आमाले बुझ्नु नै भएर हुन्छ, बजाइ बजाइ गर्नुभएको छ। ट्र्याक नम्बर 15 बजाइदिनु होला दाइ, के भयो? Track for program.
बोल माया एक वचन बोल।
क्यामेराम्यानलाई कराए।
दाइ के भयो? Any problem? धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र। जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र? बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। तिम्रै बोली छ मलाई अनमोल। कमामला र मामला भनी हे बर गएको उडेर लैदियो हितैको परान, हे बर दैवले छुडेर लैदियो हितैको परान, हे बर दैवले छुडेर।
अनमोल। Thank you, thank you so much. Sorry, हाम्रो दुई तिनजना भाउजूहरूले चाहिँ यो गीत नगाउनु क्या भन्दै हुनुहुन्थ्यो, नरिसाउनु भाउजू। म सकेसम्म यस्तो गीत गाउन नपरे हुन्थ्यो मलाई पनि। म आफै पनि सानैबाट चुलबुले मान्छे, म पेटमा हुँदा आमाले धेरै खुर्सानी खानुभयो थियो अरे, त्यही भएर अलिकति मान्छे चकचके यस्तो गीत गाउन नपरे हुन्थ्यो जस्तो लाग्छ मलाई पनि। तर सबैजनाले यो गीत अलि धेरै मन पराउनु पनि भयो र हाम्रो देशको परिस्थिति पनि यस्तै छ। म चाहन्छु कि यस्तो गीतहरू फेरि गाउन नपरोस्। अब रमाइलो गर्ने हो, रमाइलो भएको छ। अर्को एउटा गीत छ, यता पोखरातिर आउँदाखेरि अलिकति झ्याउरे टाइपको, अलिकति सालैजो टाइपको, अलिक गौडा टाइपको झ्याम झ्याम नाच्ने गीतहरू गाउन मन लाउँछ कि दोहोरी नै रन गाउन मन लाउँछ कि त्यस्तै गीतहरू गाउन मन लाउँछ। अर्को एउटा गीत छ, घिन्ताङ घिन्ताङ मादलु तालैमा पारम क्या हो मायालाई जालैमा। ट्र्याक नम्बर 20 बजाइदिनु होला। पारम क्या हो मायालाई जालैमा। यो गीत म आफूले लेखेको थिएँ, विमल परियारजीले गाउनुभएको थियो।